आफ्नो विषयमा आफैले नै गरेको थिएँ। खासै मलाई त्यो नेता बनाऊ, नेता बन्न भनेर पनि अगाडि आएको होइन, आइरहनु भएको छ, उहाँहरूलाई नै शुभकामना छ। गर्न हाम्रो एजेन्डा स्थापित गरिदिनु पर्यो र भ्रष्टाचार निर्मूल पार्नु पर्यो। एउटा आवाज यो जुन हामी ऊर्जा मन्त्रालयबाट पठाउँदैछौँ, उहाँले हिजो दिएको रकम भनेर 32 कि 37 अर्ब तोक्नु भएको थियो, त्यो रकमको छानबिन गर्नु पनि पर्ने छैन, सर्वोच्चले पूर्ण रूपमा तोकेको छ। गृह मन्त्रालय यो कारवाहीमा अगाडि बढ्न किन सुस्ती गर्दैछ? अर्को कुरा गर्दैछु, सञ्चार मन्त्री जुन भर्खर भर्खर जानुभएको छ, उहाँलाई पनि एउटा प्रश्न। हाम्रो एनसिएलले 63 अर्ब तिर्नु छ भनेर अन्तर्राष्ट्रिय अदालतले सम्म तोकेर पठाएको कुराको अहिलेसम्म छानबिन गर्नै नपर्ने कुरा, जसले चाहिँ पाउनु पर्ने र सजाय हुनुपर्ने कुरालाई पनि अगाडि सार्न सकेको छैन। यी कुराहरूलाई उहाँहरूलाई फेरि पूर्ण रूपमा पहिलाको जस्तै जाने हो कि उहाँले कारवाहीको दिशालाई अगाडि बढाउनुहुन्छ भन्ने कुरा राख्नको लागि मात्र। त्यसपछि उहाँले अब यो घाइतेलाई मलम लगाउने, परिवारलाई केही राहत दिने, सहुलियत गर्ने कुरा त पछिको कुरा रह्यो, देशका ऐनका कुराहरू पनि पछिको कुरा रह्यो। भोलि आएर जेएनजीले चाहिँ के गर्न सक्छ भने यो टिम जुन यो क्याडर बन्दैछ, होला 84मा पनि हामीलाई चुनाव चाहिएन, 86मै आउला, तर एउटा ढाका चाहिँ कसरी बनाइदिनुहुन्छ त नि, त्यो कुरा हेर्नको लागि र हामीले देखाउनको लागि पनि जेएनजीका केही साथीहरू तपाईँहरूको सल्लाहकारको भूमिकामा राख्न सक्नुहुन्छ। अनि आजसम्म किन मिडियामा देखिनु भएन भन्ने कुरा पनि आउला। म सायद 23 र 24को आन्दोलनमा मुगला र स्याङ्जा थिएँ र तत्पश्चात 2 दिनपछि म यहाँ काठमाडौँ आएर भाइ बहिनीहरूलाई मलम लगाउने काम गरेँ। म।